चाहिँ यही करङको यस्तो भन्नुहुन्थ्यो नि त, 4 केजी मासु लिएको। अब रोस्ट गर्छु म। यो चाहिँ रोस्ट हुँदैछ। मैले चाहिँ यो क्या ऊ सेकुवा जस्तै यस्तै बनाइदिएको, तिन चारवटा खानुहुन्छ नि सुपको। यो लुम्सै लुम्सा, काट्नु पनि आउँदैन मासु पनि। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अन्त आज चाहिँ फेरि म सुँगुरको मासु रोस्ट गर्नु लागेको। के अरे उता मेरो बुबालाई उता बाहिर अस्ति पार्सल ल्याइदिनु भएको भाइ भोलि जाँदै हुनुहुन्छ, अनि के के सामानहरू पठाइदिनु पर्ने हल्का। अहिले चाहिँ म के अरे मासु रोस्ट गर्न आँटेको साथीहरू। हेर्नु न यहाँ पसिना, हाम्रोतिर त एकदमै उयो छ गर्मी। अस्ति 2-3 दिनमा गर्मीले गर्मीले कस्तो भइराखेको छ। म चाहिँ अब आगोमा मासु रोस्ट गर्छु। चाहिँ यही करङको यस्तो भन्नुहुन्थ्यो नि त, 4 केजी मासु लिएको। अब रोस्ट गर्छु म। मेरो कान्छा चाहिँ गर्मी भयो अरे पानी खाँदैछ। पानी भरेर राख त सानो। आज चाहिँ यो चाहिँ म अब रोस्ट गर्छु। म चाहिँ अब यो काटेर यहाँ बनाउँछु। अब आगो पनि बलिरहेछ। तेल पनि हालिसकेछ। हाम्रोतिर चाहिँ यस्तो गर्मी छ कि ठिक्क ठिक्क उनी काट्नु भनेको फेरि पो राख्ने। यो लुम्सै लुम्सा, काट्नु पनि आउँदैन मासु पनि। उता जाऊ है। यस्तो खाने भनिरहेको छ। फेरि कहाँ आएको त? यस्तो। यो चाहिँ लोकलको, प्योर लोकलको हो क्या साथीहरू। यति चाहिँ अस्ति उयोदेखि यस्तो डर लाग्दैन, अस्ति त्यो त्यसले यहाँ पोलेदेखि। यत्रो पो पिस बनाएको। कान्छा, कान्छा, यहाँ आऊ त एकछिन, यहाँ आऊ त, यहाँ आऊ न। मलाई चाहिँ मासु काट्नै आउँदैन क्या। यस्तै यस्तो भन्नुहुन्थ्यो त, एउटा करङको यस्तै एक लुम्सै लगाइदिनु भयो। मासु पनि काट्नै आउँदैन के। अघि झन्डै हात। आँखाभरि पसिना। सानो यहाँ हेर है कुखुरा, म चाहिँ चलाउन लिएर आउँछु। मैले चाहिँ यति काटेँ। यो चाहिँ रोस्ट हुँदैछ। मैले चाहिँ यो क्या ऊ सेकुवा जस्तै यस्तै बनाइदिएको, तिन चारवटा खानुहुन्छ नि, सेकुवाको तिर्सना मेट्छ नि साथीहरू, त्यही भएर यसो गरेर खानुहुन्छ। यस्तो अप्ठ्यारो छैन, मेरो स्ट्यान्डै भाँचिएर यस्तो छ, यो चाहिँ निक्लिँदैन त फेरि त्यो उयो टिप्ने पनि कहाँ लगेको ए कतै छ यो चाहिँ। यो चाहिँ मैले यस्तो बनाइदिएको। बुढोको कमाइ मात्रै खानु भएन साथीहरू, बुढोलाई पनि कति खानु मन पर्छ होला, अनि यतिको त बुझ्नु पऱ्यो नि। त्यही भएर मैले चाहिँ यस्तो बनाइदिँदैछु। अझै सामानहरू पनि कस्तो हल्लिएको। मैले चाहिँ यो उयो चेप्ने पनि कता राखेको नि कुखुराले गर्दैछ कि। अस्ति पोलेदेखि त यस्तो डर लाग्छ। अघि नै काट्थेँ कि साथीहरू, मैले चाहिँ यति काटिसकेको छु। के अरे, गर्मी ज्यादा थियो नि त, अनि एकछिन घाम ओझेपछि काट्छु भनेर। त्यो भाइ चाहिँ उता भोजपुरबाट आउने, अनि भोलि यहाँ आउँछ, पर्सि जान्छ होला काठमाडौँ। फेरि खालि कलकली पसिना भयो। यस्तो सिसाको बोतलमा फ्रिजमा पानी राख्नुपर्छ, मिठो हुन्छ। अब आज चाहिँ मैले सबै सामानहरू जुटाइसक्नुपर्ने छ साथीहरू। कपडा, उयो कपडाहरू पनि पठाइदिनु पर्ने, अरू सामानहरू पनि पठाइदिनु पर्ने। आज सबै प्याक गरिसक्नुपर्ने सामानहरू। घाम ए आगोको रात त अनुहारमै पर्छ। साथीहरू, म चाहिँ अब अघि तारी पनि सकेँ मासु, यस्तो भए। अनि अब चाहिँ म सामानहरू प्याक गर्नु लागेको। भोलि बिहानै लिन आउनुहुने अरे। यहाँ छ अचार, यहाँ छ यो, यति छ सामान, यति छ। यो सबै सामानहरू म अब प्याकिङ गर्छु। यहाँ चाहिँ मासु हाल्छु, यहाँ छ मासुहरू। सुरुमा आइया कलकली पसिना भयो। सुरुमा यो मासु प्याकिङ गर्छु। मैले चाहिँ उयो नलिएकै साथीहरू, त्यो पाएन, ठुलो सानो सानो 1 केजीको मात्रै हुन्थ्यो। अनि त्यसरी हुँदै भन्ने यो चक्लेट, यो काजु कि उयोको बट्टै लिएको। मैले चाहिँ यो उयो जस्तै बनाइदिएको, सेकुवा जस्तै यस्तो के। अब यहीँ लगाइदिन्छु नि। कत्रो कत्रो सानो सानो रहेछ, रातै सफा छ। यहाँ लठेको चाहिँ बट्टाबट्टी पनि यहीँ नै लगाइदिनु पऱ्यो। यस्तो गरेर पठाएपछि चाहिँ खाँदा खाँदा उयो गरेर खाँदा हुन्छ क्या। के अरे, आफूलाई जेसँग खानु मन लाग्छ, टमाटरहरू, सागहरू लगाएर खानु खाँदा हुन्छ। अचार नबनाइदिएको यस्तै। ए, ठिक्क भएछ, झन्डै सानो रहेछ। करङको।
मासुले क्या लोकलको चाहिँ ज्यादा बोसो हुन्छ क्या। ठिक्क भएछ है एक डब्बा। ल यो भइगयो। अनि यो घिउ, अनि यो चाहिँ उयो क्या साथीहरू, उयो बेड कभर, यो चाहिँ 2 पिस पठाइदिएको। यो चाहिँ यहाँ आउँछ अहिले। अनि यो चाहिँ धेरै बट्टा हुन्छ क्या, अनि यो पनि हुन्छ, त्यही भएर यो चाहिँ मैले पोहोर पनि पठाइदिएको थिएँ। यो मसला हो क्या साथीहरू, के अरे जिरा अनि धनियाँ अनि त्यो लङ सुकुमेल सुकाएर पेस्ट गरिदिएको यो चाहिँ। अनि यति चाहिँ ट्याक ट्याक थोरै लाएर खानुहुन्छ सब्जीहरूमा। यो चाहिँ म प्लास्टिकमै पठाउँछु। पहिले सामानहरू पनि पठाइदिएको थिएँ नि त, त्यही थुप्रो डब्बाहरू छ अरे। अनि यो चाहिँ मसला, यो पनि फुटाएर लाउनुहुन्छ। अनि यो चाहिँ फिलिङ्गेको अचार पनि थोरै लगाइदिन्छु, कहिले काहीँ खानुहुन्छ नि दाल। हतारको बेलामा त सब्जीहरू बनाएर दाल बनाएको छ भने चट्ट यो थोरै के अरे फिलिङ्गेको अचार लगायो भने त मिठो हुन्छ, अमिलो अमिलो हुन्छ, पिरो पिरो, सब्जी नै चाहिँदैन मनपर्नेलाई। यति लगाइदिन्छु, ठिक्क खानुहुन्छ, त्यो खासै मन पनि पराउनुहुन्न के। यति चाहिँ मलाई राख्नु पऱ्यो, म चाहिँ थुक्काहरूमा पनि खान्छु। यो यति भयो। अनि यो चाहिँ नरिवल, यो नरिवल र के अरे यो घिउ चाहिँ मम्मीले पठाइदिनु भएको। अनि यो त हजुरहरूलाई भन्दिनँ ल, मेरो बुढोको बेस्ट हो यो। यो त 1 केजी यस्तो सासुलाई पनि पर्दो रहेछ, थोरै हुन्छ। यो चाहिँ मैले टेप लिएको। अनि यहाँ चाहिँ साथीहरू मैले यहाँ पनि गिफ्ट नै छ, गिफ्ट जस्तै बनाएको क्या। यो पनि, यो दुईवटा र यो चाहिँ नभए हुँदैन है मेरो बुढोलाई।
यहाँ पनि गिफ्ट नै छ, गिफ्ट जस्तै बनाएको क्या। यो पनि, यो दुईटा र यो चाहिँ नभए हुँदैन है मेरो बुढोलाई।
खानुभन्दा पनि यो दुईवटा चिज चाहिँ उता चाहिँ ज्यादै साथीहरूले थाहा भए पनि सक्नुभयो होला, उता चाहिँ ज्यादै महँगो, उता एउटा आउनेले यहाँ झन्डै एक बन्डेल आउँछ अरे क्या, यहाँ चाहिँ 2 बन्डेल छ। यो चाहिँ गिफ्ट मेरो बुढोलाई यो भइगयो। अनि यो चाहिँ चाउचाउहरू क्या साथीहरू, करेन्ट चाउचाउ छ। अनि थुक्पा खाने नेपालको भन्नुहुन्थ्यो, धेरै अब धेरै हुन्छ नि त, निकै पठाइदिन्थ्यो, भारी हुन्छ छ यिनीहरू पनि निकै सामानहरू। अनि यो चाहिँ मैले थुक्पा 2 प्याकेट पठाइदिएँ। अनि चाउचाउ 6वटा, ए 6वटा कि 5वटा होला यो करेन्ट चाउचाउ चाहिँ। यति छ मेरो बुढोको पार्सल। अब चाहिँ म फटाफट उयो गर्छु, आइया प्याकिङ गर्छु। मैले चाहिँ टेप डबल डबल लगाउँदैछु।
त्यो भनेको चाहिँ सिल भयो। लु है, अब त पर्दैन। 10 केजी त छ कि क्या। अलिक अप्ठ्यारो हुन्छ क्या यस्तो। फुपाएर चाउचाउ त सबै झुक्किएर गुन्द्रुक जस्तै भएर जान्छ कि क्या। म चाहिँ एक सरो पनि यहाँ लगाइदिन्छु। फेरि। टेपै सिद्धिनु लागेछ। खलखली पो भयो त साथीहरू हुन त। एउटा भयो। अनि यो पनि लाउनु पऱ्यो। अलिक सानो पो भयो। अलिक ठुलो ल्याउनु पर्थ्यो रहेछ, अट्दैन पो रहेछ क्या। यो चाहिँ झन् मेन लाउनु पर्थ्यो, अलिकति च्यात्नु पऱ्यो। त्यस्तै अडाएर यस्तै काट्नुपर्छ। छ्या।
टेपले जोडिनु नि त्यहाँबाट।
यस्तो बनाइदिनु भयो। मेरो कान्छाले पनि गुड आइडिया सिकायो त।
टेप सकियो। टेप सकियो।
टेप सकियो भने छ अस्तिको पनि अलिकति। म चाहिँ सामानहरू यसरी पठाउँछु कि साथीहरू, तर कहिले पनि फर्काउनु चाहिँ फर्केको छैन, मजाले नै पुग्छ। अब यसपालि चाहिँ हेरौँ। ल, सिद्धिएछ पो अब त। ए, भएन भने यतिकै पनि हुन्छ।
टेप।
ल, यहाँ टेप लगाएकै छ। यो चाहिँ कपडा।
त्यो
यति त हो नि।
त्यो चाहिँ कसको लागि? उ त्योमा लगाइदिनु नि।
केमा?
यसमा लगाइदिनु त।
म चाहिँ साथीहरू सामान पनि प्याक गरिसकेँ। अब मेन त यहाँको अट्दैन। सुरुमा केलाम केलाम भएँ। यहाँ लगाइदिनु पर्दैन जस्तो छ।
म पनि हेल्प गरौँ।
आज नअट्ने ए नअट्ने। सामानहरू लिन्छु। हेत्तेरिका। यो त यतिले नै भरिहाल्दो रहेछ नि। भोलि अर्को ल्याउनुपर्छ क्या। बिहानै आउँछु भनिरहेको छ। ल ल, अरू भन्दा पनि। अस्ति यत्रो जेब्रामा लिएर गएको थियो त्यो भाइले त्यस्तै। ला। हेत्तेरिका, के भयो? अटेन हौ, यो चाहिँ भोलि गर्नु पर्यो अब। प्याक गरिगएँ अब अगाडिबाट यस्तै अलिकति।
चेन लगाइदिनु न। म हेल्प गरौँ।
एक साइज यो त कपडा हो कि साथीहरू, कुर्दा पनि केही पनि हुँदैन। यति भयो साथीहरू, खै 10 केजी त छ होला हौ।
थोरै चेन लगाउनु न। खै, कमाइदिनु त।
यति भयो। अनि म चाहिँ कोसेली प्याक गर्दा गर्दा थाकेँ अब चाहिँ साथीहरू, खलखलै पसिना पनि भयो। अनि म चाहिँ यो भोलि भाइ उता बिर्तामोडबाट कि कहाँ झापाबाट आउनुहुन्छ अरे, अनि 3 बजीको बसमा जानुहुन्छ। अलिक ठुलो झोलामा, अलिक ठुलो यो जेब्रामा लगाइदिनु पऱ्यो सामानहरू। आजको त यहाँ पड्किगयो है, यस्तो भयो भने साथीहरू। ए, कान्छा र म प्याकिङ गर्दैछु। अनि यतिन्जेलसम्मलाई हेरेर, मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै, अनि के अरे, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू।